Om Mani Padme Hum. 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 Om Mani Padme Hum.
ल है, नमस्कार। आज चाहिँ म यो 1st of August Saturday, आज हाम्रो प्यारो श्याम दाजुको अन्तिम काममा यो रेडिङ, युकेको रेडिङ गुम्बामा छु। राम्रो छ गुम्बा, हेर्नुहोस्। सबैजना आउनुहोस्, पूजा गर्नुहोस्। ओम माने पेमे ओम, ओम माने पेमे ओम।
ल है लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूलाई यहाँ हतार हतारमा बनाएको रोटी, हतार हतारमा बनाउँदा रोटी पनि यस्तो दामी बनाउँछु मैले है। हेर्नुहोस्, काँडै काँडा भएको, कुरुम कुरुम, भित्र खोक्रो, आमा सेलरोटी। यहाँ हतार हतारमा एका बिहानै उता जानु पऱ्यो भनेर यहाँ एउटा बहिनीले मागेर बनाइदिनु, खास त बनाउँदैन त, बनाउँदा कि बनाइदिनु भनेर। यसको के रहेछ, अलिकति मात्र बनाइदिएको बिना टाइममा, यस्तो दामी हुन्छ। को कोलाई चाहिन्छ भन्नुहोस् है, अर्डर गर्नुहोस् रोटी मेरो कमेन्टमा। सेलरोटी हेर्नुहोस् यहाँ कस्तो दामी, तपाईँहरूले हेरेरै थाहा पाउँछ कस्तो दामी छ के छ। हेर्नुहोस्, सुक्खा तेल छैन, च्यापच्यापी छैन, बनावट हेर्नु, यसको आकार हेर्नुहोस्, गोलो, आम्मामा, चिल्लो, काँडै काँडा उम्रेको छ। अर्को हेर्नुहोस्, आम्मामा, यो के हो थाहा छ? यो नरिवल हालेको बुट्टा। आम्मामा, यस्तो हुनुपर्छ। यसमा हामी ताकियामा पकाउँछ, त्यो चाहिँ भगवान्लाई चढाएको अरे। ल हेर्नुहोस् है, ल हेर्नुहोस् सेलरोटी को कोलाई चाहिन्छ अर्डर गर्नुहोस्, अर्डर टु मी। यो चाहिँ उता पार्सल प्याक गरिदिनु आँटेको यो रोटी, सेलरोटी। आम्मामा, रोटी लोटी लभरहरू सबैलाई मनपर्छ हाम्रो नेपालीहरूलाई जसलाई पनि होइन। यस्तो छ रोटी। तर टु बी अनेस्ट म चाहिँ अब त्यही हो, पहिल्यैदेखि त्यति खासै नखाने, खानु त खान्छु, तर हेर्नुहोस् मैले बनाएको मान्छेको सिप हात कला हुन्छ क्या, मान्छेको सबैको आफ्नो तरिका हुन्छ। अरू कतिको चाहिँ जति बनाउँछु भन्दा पनि सुनकै ब्लेन्डरमा गर्छु भन्दा पनि राम्रो हुँदैन है। यो हाम्रो त नर्मल ब्लेन्डरमा गर्दा पनि यस्तो दामी हुन्छ, चिल्लो है। ल त।
आलु हेर्नुहोस्, अब आज आलु गोड्नु पर्यो, रातो आलु, त्यही पनि हो। आलु भनेको त यो सेतो आलु होइन, रातो आलु, यो दामी हुन्छ यो आलु। अहिले हेर्नुहोस् है म कति टिप्छु, कति चाहिँ फलेछ हेर्नुहोस्। आम्मा, एक बाल्टी बनाउनु पर्छ होला है। यसमा भरिँदैछु। यति छ आलुभित्र। अब हुन त यसपालि जानिएन आलु रोप्नु फर्स्ट टाइम। यो आलु चाहिँ यस्तो त्यो डाँडा बनाउनु पर्ने रहेछ क्या, होइन? डाँडा बनाएर यसो चस्माले अप्ठ्यारो गऱ्यो कि
यहाँ हेर्नुहोस् सिमी, आमामामामा, वा स्टाइल कस्तो दामी छ सिमीको। त्यही भएर मेहनत दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मिठो हुन्छ फल। आलुको कथा तपाईँहरूलाई भनिहालेँ कहाँबाट आएको आलु अस्तिको पहिलाको पार्टमा। यो चाहिँ रातो आलु हो, यो चाहिँ दामी हुन्छ, दामी आलु हुन्छ यो। तपाईँहरूले नेक्स्ट टाइम तपाईँहरूले आलु गर्दैछ भने चाहिँ यस्तो त्यो हामी नेपालमा त हामीले खनेर गर्छ नि, त्यस्तो होइन रहेछ कि। खनेर गऱ्यो भने भित्र फैलिनु नपाउँदो रहेछ कि। हामीले त्यही गरेर त्यही गरेको, त्यो भएर खासै छैन होला। अस्ति पनि यत्तिकै खायो टिपेर होइन। यो चाहिँ यस्तो गरेर डाँडा बनाउनु पर्ने रहेछ क्या। डाँडा बनाएपछि मल माटो उयो हुन्छ नि त मलिलो। यहाँ क्लोजअप देखाऊ है अब कति छ कि छैन, हेर्नुहोस् है, हेर्नुहोस् है कतिको आउँछ आलु। यसो हो अचम्मै होइन, माटो मुनि फल्छ क्या, माटो मुनि। ल है ल है ल है ल है ल है ल है ल है, छ कि छैन हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, छ कि छैन, त्यति छैन के हो, बेजतै भयो त हौ। आउँदैछ आउँदैछ आउँदैछ, वा लु हेर्नुहोस्, वा सानसानो रहेछ। आमामामा, मैले भनेको थिएँ नि डाँडा बनाउनु पर्ने रहेछ क्या। अनि अर्को पालि चाहिँ म दामी बनाएर देखाउँछु, तर छ स्टिल छ यहाँ धेरै, आउँछ आउँछ बिस्तारै। अस्ति खन्दा पनि छैन जस्तो लागेको थियो, टन्ने पो रहेछ आलु त। वाह एक कराई, वाह। आलुको कथा थाहा छ नि, त्यो रेड इन्डियनबाट आएको। अन्त आलु पनि धेरै थरीको छ। मान्छे भनेको आलुको जात जस्तो हुनुपर्छ क्या। हावा अलिअलि चलेछ, हेर्नु त जताततै छरिरहेछ। अस्ति पनि आधी टिपेको जताततै छरिरहेछ, आलु नै आलु छ। कति चाहिँ खानु, आलु खाएर आलु जस्तो भइसक्यो। अरू जनावर त होइन, मान्छे भनेको चाहिँ आलु जस्तो हुनुपर्छ, आलुको गुण जस्तो क्या। कस्तो हुनुपर्छ भने मान्छे भनेको, हामी मान्छे भनेको आलु जस्तो हुनु भन्छ नि बुढापाकाहरूले। के हो भनेको थाहा छ आलु भनेको? किनभने मान्छे चाहिँ मिलनसार हुनुपर्छ, जोसँग पनि मिल्ने। वा क्लोजअप देखाउँ यहाँ, राम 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 आलु देख्यो। एउटा पहिला अक्षय कुमारको गीत थियो नि, समोसे में आलु में तेरा सालु। आलु मान्छे भनेको चाहिँ मैले के भन्दै थिएँ भने मान्छे भनेको चाहिँ आलु जस्तो, आलुको व्यवहार, आलु जस्तो हुनुपर्छ, स्वभावको आलु जस्तो मान्छे। त्यो मान्छेहरूले कराउँदाखेरि कस्तो आलु जस्तो मान्छे भन्छ नि, खास त्यो नराम्रो सेन्सले लिन्छ नि, खास त्यो राम्रो हो सेन्स, आलु जस्तो हुनुपर्छ मान्छे भनेको। किनभने यो आलु हेर्दा आलु भन्छ नि, गाली दिने आलु, तर यो आलु चाहिँ किन मान्छे आलु जस्तो हुनुपर्छ भनेपछि आलु जस्तो सिप, आलु जेमा पनि फिट होइन, आलु चाहिँ सबैमा फिट हुन्छ। तरकारीमा जुनै आलु, मासुमा खाए पनि आलु, उसिनेर मात्र खाए नि आलु, फ्राई गरेर आलु, म्याकडोनल्डमा, बर्गरमा, चिप्समा होइन, तरकारी स्ट्युमा आलुको झोल, सुप, फ्राई, मटन करी, जेमा पनि आलुको झोल, अन्डा आलु, उसिनेको डढाएको बार्बिक्यू आलु, सबैमा मिल्छ नि आलु। जेमा हाले पनि बिग्रिँदैन नि आलु त, सबैमा मिल्छ नि। स्विटमा पनि आलु होइन हो। त्यही भएर भनेको मान्छे भनेको आलु जस्तो हुनुपर्छ, आलुको सिप, आलुको गुण, सबैसँग मिल्ने क्या, सबैसँग मिल्ने। त्यही भएर कस्तो आलु जस्तो रहेछ मान्छे भनेर त्यो मान्छेले त्यो कराउँछ नि, त्यस्तो नसम्झेर, त्यो दुम्बा नजान्नेहरूलाई त्यो हो त्यो भन्छ नि, नजान्ने दुम्बा बिग्रेको त्यो गोप्तीहरूलाई आलु जस्तो हुन्छ नि। आलु भनेको चाहिँ खास राम्रो हो क्या, राम्रो सोचले ला उछिटेछ पो, अर्काको बारीमा जान्छ फेरि। हेर्नु त दुई तिनवटा बोट खन्दै
यति भइसक्यो। अहिले हेरौँ नि, अहिले सबै खनेर, अस्ति पनि यति खनेर खाइसकेको छ अझै। हामी त आलु धेरै भएर कि घरमा होलीको बेलुन जस्तो त्यो बुढाबुढी छोराछोरीहरू आलु हानाहान गर्छौँ, धेरै भएर कि खाइ नसकेर त्यस्तो हुन्छ क्या। आलु हानाहान, आलुले नै झटारा होइन, बारीमा फ्यालिन्छ, जङ्गलमा मान्छेलाई कसैलाई चरा भगाउनु नि आलुले नै हान्यो। धेरै भएर के गर्नु त, खाइसक्दैन, धेरै खाएन भने बिग्रिन्छ। फेरि यसरी खन्दाखेरि सक्यो भनेर त्यतिकै नछोडु नि। यी देख्नुभयो, देख्नुभयो, यी आउँछ, टन्नै आउँछ। अस्ति हामीले खन्यौँ खन्यौँ अनि छैन होला भनेर छोडेको त जति खन्यो उति उति पो आउँछ त। त्यस्तो पो हुँदो रहेछ त। अघि मैले खने कहाँ ल्याएको थिएँ? अहिले भरे म बेल्चाले नै हाल्छु। होइन, आलु भनेको चाहिँ त्यो अमेरिका रेड इन्डियनबाट सुरु भएको हो। सिमीहरू हेर्नुहोस्, अस्ति मैले पनि देखाएको थिएँ, हेर्नुहोस् त कति खाइसक्नु। अस्ति एक झोला टिपेको छु, यी अझै फल्दैछ। यस्तो बोडी त कति छ छ, देख्नुभयो? सनफ्लावर कस्तो आउँछ हेर्नुहोस्। उयो मकै फल्दैछ, अब मकै पछि फलेको मकैहरू रोपिदिएको छौँ बारीमा। धनियाँको बिउ अस्ति एक धनियाँ भएको थियो। ए, जति कोटायो उति आउँछ आलु। ल है, ल है, यहाँ चाहिँ कतिको छ हेरौँ है। आलु, आलु, ओ मेरो सालु, वाह। फलेछ निकै अलिअलि। अचम्मै होइन, एउटा आलु रोप्यो भने धेरै आउँछ। सानो सानो गट्टा भएछ क्या यसपालि। हस् त, म अहिले टन्नै मेरो यो हरियो भरेपछि देखाउँछु।
नमस्ते दर्शकवृन्द, मेरो प्यारो सबै दाजुभाइ, आमा बाबा, दिदी बहिनी, सबै संसारबाट छरिरहेको हेरिरहनु भएको, टाइमपासको बेलामा सोफामा सुतेर उठेर कामको बेलामा भए पनि मेरो भ्लगलाई माया गरिदिनु भएको धन्यवाद। आज म फेरि तपाईँहरूलाई मेरो सिमी, अस्ति चाहिँ भर्खर कलिलै सानो सानो थियो, त्यो यसो टिपेको जस्तो गरिदिएको, अहिले चाहिँ अलिकति टाइम भयो, त्यो भएर अलिकति यहाँ चाहिँ अब निकै फलिरहेछ ठुल्ठुलो। म तपाईँहरूलाई त सिमी मेरो कस्तो भएछ भनेर देखाउनु ल्याएको। सिमीहरू टिप्दैछु, हेर्नुहोस्, खाने लायकको भएको छ। घिउ बोडी सिमी हेर्नुहोस्, यस्तो हुन्छ यी कलर आएको। यो चाहिँ अलिक फेभर टाइपको हुन्छ यो है सिमी। म टिप्छु, टिप्छु, भक्कु टिप्छु। तपाईँहरूलाई त्यत्रो लाइक, सेयर, कमेन्ट गर्नु भनेको, झन् पठाइदिन्छु भनेको, घर दरवाजातिर अगाडि यसो कुरेर हेर्नुहोस्, कुरेर आउँछ भनेको मान्नु भएन। अब चासै दिनु भएन त अब कहाँबाट आउँछ त, कहाँ झऱ्यो फेरि। म पठाइदिएँ, पार्सल आउँदैछ, ढोका यसो च्याउनुहोस् झ्यालबाट, एमाजोनकोबाट, युपिएस होइन, डेलिभरी, फ्री डेलिभरी। सिमी हेर्नुहोस्, कति चाहिँ खानु, अब खाँदा खाँदा खानुपर्छ। हेर्नुहोस् ल, पाकेको छ सिमी। म हिजो अस्ति त्यस्तै बिजी भएर मेरो अहिले गीतहरू पनि, म्युजिक भिडियो पनि त्यति गर्नु पाएको छुइनँ। अब म गर्छु नयाँ म्युजिक भिडियोहरू, मेरो गीतहरू होइन, अब गर्दैछु। यो चाहिँ मेरो एउटा सानो भ्लग।
सिमीको बोडीको हेर्नुहोस्। यस्तो अहिले टिप्दा चाहिँ खाने लायककोहरू ठुल्ठुलो, छिपेकोहरू अलिक टिप्नुपर्छ, सानसानो टिप्नुहुन्न। कलिलै छ, फल्दैछ निकै होइन। हेर्नु त घिउ बोडी, आम्मामा, हेल्दी, अर्ग्यानिक, प्योर, केही नमिसाएको शुद्ध गोबर, केही नमिसाएको। हेर्नुहोस् बोडी बजारमा किन्यो भने कति महँगो छ हेर्नुहोस्। देख्नुभयो? मल हाल्नुपर्छ अलिअलि मल होइन। मान्छेले भन्छ मल के गर्नु, मल हालेको नि पैसा उठ्दैन। यो पैसाको लागि गरेको यो त होइन, ज्यानको लागि, आफू स्वच्छ खानुको लागि, हेल्दी हुनुको लागि चाहिँ गरेको हो क्या। बरु मल महँगै परे नि हाल्नुहोस्। हामीलाई भात खाँदाखेरि एनर्जी चल्दैन नि, त्यस्तै हो यो सागसब्जीलाई पनि मल हाल्नु भने यिनीहरू बढ्दैन। त्यो मलको हिसाब गर्नु हुँदैन। यो त आफू हेल्दी खानु, फ्रेस खानु, अर्ग्यानिक बारीमा फलेको खाने भएर पो मल किन्ने हो त। कतिले चाहिँ लोभीहरूले चाहिँ मलको हिसाब गर्दैको छु, मैले थुप्रैले सुनेको छु त्यस्तो। त्यस्तो मान्छेले के गरिखान्छ होइन? हेर्नुहोस् न कति छ छ बोडीहरू कति छ छ। यहाँ आउनुहोस् यहाँ। आमामामा। ल अब चाहिँ म सब्सक्राइब लाइक गर्नेहरूलाई ल म पठाइदिइहाल्छु पार्सल। झ्यालबाट हेर्दै गर्नुहोस् है तपाईँहरूको डेलिभरी ड्राइभरलाई। आमामामामामामा। के चाहिँ खानु हो यसको त, आमामा, भातै खानुपर्छ बोडीको। बिहानै ब्रेकफास्ट बोडी, बेलुका लन्च बोडी, डिनर बोडी। टन्नै पो छ त। यहाँ देखाउ त। राम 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 राम। कति खानुहुन्छ ल ख्याल ख्यालमा देख्नुभयो। त्यही भएर मेहनत गर्नुपर्छ, रोप्नुपर्छ आफ्नो बारीमा, मल हाल्नुपर्छ सबैजना। धन्यवाद हेर्दैकोमा। सिमी पनि धेरै थरीको हुँदो रहेछ है। मलाई त्यो लामकाने बोडी पनि मिठो लाग्छ, त्यो पनि छ यहाँ मेरोमा कता, लामो लामो बोडी के। आमा, यसको त भातै खाने हो अब, के चाहिँ खानु के नखानु। हैत्तेरिका। इस। यो त निन्जाले यस्तो यस्तो ला यस्तो यस्तो गरेर छर्रा हान्दा पनि नसकिने रहेछ हौ बोडी त। प्रोटिन, भिटामिन यसको त। अब यो सनफ्लावर हेर यहाँ, हेर यहाँ। भमरा देखाउ त नजिक गरेर। एन्टीलाइट पऱ्यो होला। कस्तो दामी है सनफ्लावर त्यहाँ छ ऊ। यहाँ चाहिँ सयपत्री फुल यी बढ्दैछ। सयपत्री ऊ त्यहाँ हिजो मकै रोपिदिएको, अब मकै पनि यत्तिकै हुन्छ। नेपालमा मकै बाँदरले खाएर ध्वस्त बनाइदियो भन्छ, बाँदरले लागेर खायो भने चाहिँ अब युकेमा चाहिँ अब खै कसले खान्छ, अब खाइ नसक्ने। नेपालको बाँदर जति सबै यहाँ मेरोमा पठाइदिनु है, वालस्याल छ, जेसुकै खाओस्, जति खायो भने डम्मै हुन्छ। बाँदर त ऐस भुँडी फुटेर मर्छ धेरै खाएर। जति खाए पनि मेरो त यो टन्नै छ लटरम्मै सिमी। बाँदरलाई कति खान्छ, चुरोट जस्तो खाँदा नि भयो, गाँजा खाँदा जस्तो यसरी चेपेर खाँदा नि भयो, उकारी खाँदा नि भयो, माथि फ्याँक्दै खाँदा नि भयो, लडीबडी बाँदरले। सिमी त कति खाओस् खाओस्। नेपालको जम्मै नेपालको भएभरको बाँदरहरू चाहिँ यहाँ पठाइदिनु। त्यो म त्यो रवि लामिछाने त्यो बालेनलाई भन्नु पऱ्यो। ध्रुव राईले बिचरा, ध्रुव राईले बाँदर उयो गर्नु सकेन भन्थ्यो, नमार्नु, बरु यहाँ पठाइदिनु मेरोमा, केवल गुरुङकोमा, युकेमा टन्नै छ बाँदरको लागि प्रशस्त फलाएको छ। सिमी, बोडी, मकै के के छ जम्मै है, टन्नै छ यहाँ बाँदरको लागि, मान्छेको लागि, सबैको लागि छ। देख्नुभयो, मैले जिस्केको होइन नि, भनेको थिएँ नि तपाईँहरूलाई म। अब यो घर घरमा आउँदैछ, झ्यालबाट हेर्दै गर्नुहोस् पोस्टम्यानहरूलाई। हेर्नु सिमी कति छ, अब कति चाहिँ खानु, आमा बोकी नसक्नु त, डाली डाली फुल फुल्यो जस्तो, डाली डाली सिमी फुल्यो, कति कति खानु सिमी मुखमा, होइन? आमा, कसलाई चाहिन्छ यसो फ्यालिदिन्छु सिमी। आमामा, के गर्नु यसको त अब अचार बचार विचार गुन्द्रुक सुन्द्रुक बनाएर यसको सिमीको बिस्तारै बेडै बनाएर उफ्री उफ्री अब त सुत्नु पऱ्यो सिमीमै। को को खाने खानु यो भन्नुहोस् है, माग्नुहोस् है मलाई कमेन्टमा। अर्ग्यानिक फ्रेस है। देख्नु सिमी यस्तो हो क्या, यी अलिअलि टिप्छु भनेको त यति छ, अझै टन्नै छ। त्यही भनेको अघि मैले भन्दै थिएँ नि, नेपालको बाँदर सबै यहाँ पठाइदिनु भनेर। यी खाएर अब भुँडी फुटेर मर्छ बाँदरहरू है। यहाँ क्लोजअप देखाऊ, सिमी हेर्नुहोस्। आमामा, अब के के फल्छ फल्छ बिस्तारै बिस्तारै। यो त कास्टिङ मात्र हो, सिमी मात्र हो, अब के के छ छ पछि यस्तै यस्तै देखाउँछु। ल ल हुन्छ, अब घाम पनि डुब्नु आँट्यो, पानी सानी हालिन्छ। ल बाई बाई, म पठाइदिन्छु तपाईँहरूलाई। ल यसरी रोप्नुपर्छ क्या सिमी भनेको, देख्नुभयो नि। ल। ए जति खन्यो उति आएको आएको गर्छ त यो पर्पले आलु त, पिचु आलु मिठो हुन्छ। हेर्नुहोस्, आमामामामा, टन्नै छ, अझै छ खन्नुपर्ने। अस्ति पनि मेरो आमा बाउलाई, मेरो आमा चाहिँ भेजिटेरियन हो कि, भेजिटेरियन हुनुहुन्छ पहिलादेखि नै हो। मेरो आमाले खुब खानुहुन्छ। अस्ति पनि लगिदिएको थिएँ, अब भोलि पनि लगिदिन्छु म। अस्ति नि सिमी, बोडीहरू, आलुहरू लगेको, मिठो बनाएर खानुभयो देखाउँदै। यसपालि पनि म आमालाई धेरै सबै लगिदिन्छु। हामी त खाँदा खाँदा उयो भइसक्यो, भेजिटेरियन हो कि, त्यही भएर मेरो मम्मीले, आमाले खुब मन पराउनुहुन्छ, आमा बाउले खानुपर्छ। त्यही भएर मेरो आमा बाउ पनि अहिलेसम्म हेल्दी छ नि, यस्तै खाएर हो क्या, अर्ग्यानिक। त्यही भएर तपाईँहरू पनि अर्ग्यानिक खानुहोस् है, धेरै रसायन हालेको, मल हालेको खानु हुँदैन। भर्सक आफ्नै बारीमा उमारेर खानुपर्छ। हेर्नु त, जति कोटायो उति आउँछ आलु त। राम्रो राम्रो अझै छ खन्नुपर्ने। ल हेलो, आलु खन्दा खन्दा पनि म थाकिसक्यो। जति खन्यो उति आएको आएकै गर्छ त हौ आलु त। हेत्तेरिका। यो चाहिँ पर्पल आलु हो के, यो सानो खालके नै आलु हुन्छ यो। यी हेर्नुहोस्, यो ठुलो ठुलो त्यो सेतो आलु, उयो रातो आलु जस्तो यत्रो यत्रो होइन, यो सानो सानो खालके हो, मिठो हुन्छ, बेबी पटेटो के। हेर्नु त, अघि भर्खरदेखि अघि सुरु गरेको अलिअलि। हेर्नुहोस् त, ख्याल ख्यालमा यी कति पो भइसकेछ। देखाउँदा यहाँ। यी आमामा, उचाल्नै नसक्ने जस्तो यति भरिछ। यो यी हरियो डब्बा यी सुपर मार्केटमा हुँदैन, त्यत्रो यी सबै भरिन आँटिसकेछ। यो आलुको जाति सानो सानो खालके हो क्या, मिठो पिचु पिचु आलु हो क्या यो, दामी हुन्छ यो पर्पल। आमामाम, निकै अझै छ, कति छ खन्नुपर्ने। यो अलिकति मात्र खनेको, थोरै।
थोरै खन्दै यी एक बाल्टिङ धेरै आइसक्यो। आलु चाहिँ अब छर्रा हान्नुपर्छ। खानेको हानेकै, खाएको खाएको, कति खानु हो, बोराको बोरा। युकेमा आलु खाएर मोटाउँछ, आलु खानु भन्छ नि, यस्तै यही रहेछ। देख्नुभयो? आमामाम, यी अझै छ, टन्नै छ खन्नु। यी जति खन्यो उति आउँछ। ल, अहिले म खनेर देखाउँछु फेरि।
दर्शकवृन्दहरू, अस्ति मल लिएर आएको नि, गाह्रो छ नि हौ यहाँनिर। त्यत्तिकै त फलिँदैन नि, बारीमा किन्नुपर्छ, मल ल्याउनुपर्छ, खोज्नुपर्छ, होइन? नेपालमा सरकारले मल पुऱ्याउनै सकेको छैन, किसानमा मलै छैन। नेपाल कृषिको धनी देश भन्छ, मलै पुऱ्याउनु सकेको छैन, केही छैन। यहाँ अहिले मल ल्याएको छु तातो तातो। यो त के को मल हो? घोडाकै हो कि हो? यहाँनिर ताजा छ कि फिजाइदिएको क्या, सुकाएको। आमामामा, कति 10 बोरा जस्तो लागेको थियो, 110 बोरा हाल्यो, 6-7 बोरा साथीलाई पनि दिएँ। हाल्दै रहेछ हौ। तर यसमा यो डाल्लै हाल्नु हुँदैन, कडा हुन्छ कि, त्यो भएर सुकाउनुपर्छ यसलाई है। हेर्नुहोस्, आमामा, मल त यो त गाई गोरु गऱ्यो, यो त घोडाको, मान्छेको हो, मान्छेको त होइन होला। ठाउँ पुग्दैन कि हो। ए, यसरी गर्नुपर्छ काम। देख्नुभयो? मल टन्नै छ, भारी छ है। दर्शकवृन्दहरू, आज म खुसी छु। मल सानसानो पोका थियो, निकै पो रहेछ। छरपष्ट गरिदिएको, सुकाएको के यो चाहिँ है। आमा, अब यसले दामी फल्छ। तपाईँहरूलाई यत्रो त फलेको देखाउँछु, बोक्नै नसक्ने मादल जस्तो हिरोलाहरू है, इस्कुसहरू क्या यति दामी छ। ल, सर देखाइदिनु कि हो। दामी छ त फुल, बहिरे बुढोको फुलबारी। आमा, क्याबेज। अस्ति हामीले एक कति झुपा दिएको थियो गुच्चा। लु हेर्नुहोस्, हामीले यसरी फुल्नु रस छ। सनफ्लावर सनफ्लावर छ। ल, मेरो यहाँ सनफ्लावर देख्नुभयो, फर्सी यता ल्याऊ। फर्सीको गट्टाहरू लाग्दैछ, धनियाँ, यहाँ पनि छ सिमी। यहाँ चाहिँ यो कलिलै छ सिमीहरू है। ल हेर्नुहोस्, सिमी आलु फल्दैछ। यहाँ चाहिँ मकै रोपिदिएको छ। अब मकै बाँदरले कति खाओस् खाओस्। अस्ति धनियाँ एक छाक टिपेको बिउ, यहाँ पनि बिउ हुँदैछ। अम्बो, नदेखेको हेर म त त्यो त। फर्सी हेर्नुहोस्, फर्सी पो पाकिसकेछ त, देख्नुभयो? आम्मा, टिप्ने हो यसको बन्दोबस्त हो? हँ? ल हेर्नुहोस् फर्सी त धेरै हल्लाउनु हुँदैन है। आमामा, यहाँ पनि रहेछ नि त। टिप्ने हो यो? हँ? होइन?
यी फर्सी कलिलै यी यसरी सुहाउनुपर्छ। गोलो छ भने अलिक रसिलो हुन्छ होइन, लाम्चो छ भने अलिक फितलो हुन्छ, अलिकति खल्लो खल्लो। अनि यो फर्सीमा अब जस्तै कलर अलिक कलरहरू कालो कालो छ भने त्यसको स्वाद मिठो हुन्छ, स्वाद धेरै अलिक अलिक ब्राउन ब्राउन भयो भने चाहिँ त्यसको भित्र गुदी धेरै हुन्छ क्या। वाटर लेमनको त्यस्तै हो, पानी खरबुजाको उता पनि फल्दैछ होइन। पिएचडी गरिसकेको छु मैले यहाँ। पहिला मलाई के पनि आउँदैन थियो यो सागसब्जी फलाउने, भेजिटेबल होइन, उमार्ने कसरी गर्ने। अहिले जे होस् गर्दैछु, भर्खर सिकेको गरेको, त्यस पिएचडी नै भनौँ न, अरू सबै जान्दछु, पितृ बुझाउँछु अहिले चाहिँ। छ्यापी यहाँभित्र आउनुहोस् मेरो टनलमा। यहाँदेखि यहाँ हेर्नुहोस्, गाँजाको पात जस्तो छैन, चुचे करेला हो नि। यहाँदेखि सरर लगाएर जाँदैछ, फल्दै पो रहेछ त्यहाँ त यस्तो सबै। यहाँ आउनुहोस्, टनलभित्र त्यहाँ आउँछु। Welcome to my tunnel. देख्नुभयो, सनफ्लावर पनि छ। यो सनफ्लावर ठुलो, यसको बिया खानुपर्छ। केही छैन, दुबो छैन कि नेपाली दुबो, कागले दुबो लगेको त्यो थाहा छ होला नि तपाईँलाई स्टोरी होइन। फर्सी हेर्नुहोस्, यो फुल अहिले त्यो यो फर्सीको फुलहरू क्या टिपेर लानुपर्छ। यस्तो फुलहरू क्या यहाँ फुलेको छ क्या, त्यो चाइनिजहरूले खान्छ नि त्यस्तै, हामीले अस्ति पहिला खाएको। यो पनि लानुपर्छ, फ्राई गरेर त्यसमा कर्नफ्लावर पिठो सिठो हालेर भुटेर मजाले हुन्छ खानु। हेर्नुहोस् यहाँ चुचे करेला, ए इस्कुसको मुन्टा नि कति खायो, इस्कुस फल्दैछ भक्कु। चुचे करेला त यी फल्दैछ है। म पछि अर्को भ्लगमा बनाउँदै देखाउँछु, यत्रो यत्रो फलेको चुचे करेलाहरू देख्नुभयो नि होइन। टमाटर के छैन, सबै छ। टमाटरहरू त आमामा पाक्दै पो रहेछ त यी। हेर ख्याल ख्यालमा तपाईँहरूलाई जिस्की जिस्की अस्ति रोपेर भनेको खाने बेला पो भइसकेछ। देख्नुभयो, अर्ग्यानिक आफ्नो बारीको फ्रेस हो क्या। चुचे करेलाहरू फल्दैछ। धेरै मान्छेहरूले कतिले चाहिँ घरमा फलाउनुहोस् अनि आइसमा फ्रिजरमा हाल्दा नि हुन्छ। भित्रको काट्यो होइन, अनि भित्रको बिया निकाल्यो, प्रिपेयर गरेर फ्रेस फ्रिजरमा हाल्नुहोस्। जति बेला अनि खानु मन लाग्यो चुप्पु चुप्पु झिक्यो, पोका पोका खायो। अब इस्कुस त के गर्नु पछि त आम्मामा नेपालमा धेरै फलेर इस्कुस फलेर नेपालको मान्छेहरूलाई इस्कुस दियो भने टाउको दुख्छ नि। जेमा पनि जहिले पनि इस्कुस करेला घिरौला त्यो खाँदा खाँदा वाक्सिक हुन्छ नि नेपालमा चाहिँ, नेपालको मान्छेहरूलाई क्या धेरै फलेर। अब विदेशमा त अब चिज हो झन्, नेपालमा चाहिँ धेरै जहाँ धेरै फल्यो त्यही हुन्छ नि त, वाक्सिक हुन्छ नि त। नेपालमा चाहिँ युकेमा चाहिँ हामीलाई चिज हो इस्कुस एउटा। यहाँ कति महँगो छ थाहा छ होला नि त, चाइनिजकोमा इन्डियाको एउटालाई 1 पाउन्डभन्दा धेरै पर्छ कति ठाउँमा त। अब यहाँ कति फल्छ खै हेरौँ। अब चारवटा घोगा छ बोट। के खानु पछि इस्कुस त म पनि त्यस्तै हुन्छ होला हौ पछि, नेपालको मान्छेहरू जस्तै इस्कुस खाँदा खाँदा वाक्सिक्स होइन। ब्रेकफास्टमा इस्कुस, लन्च काममा पनि लानु पऱ्यो। मलाई चाहिँ बेस्ट इस्कुस त आलु उसिनेको जस्तो क्या, उसिनेको आलु जस्तो इस्कुस दामी हुन्छ। उसिनेर खानु जे पनि हुन्छ, तरकारी तरकारी। तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस् है मलाई, कमेन्टमा माग्नुहोस्, म पठाइदिइहाल्छु इस्कुस। तर फल्यो भने जे होस् फल्नुपर्छ, फल्छ फल्छ।
पहिला चाहिँ अब हामीलाई आस मात्रै देखाएको थियो, त्यो नेपालको इस्कुस रहेछ। नेपालको इस्कुस चाहिँ फल्दैन अरे भनेर सुनेको थिएँ। यो चाहिँ युके, यो चाइनाको हो कि कहाँको हो, युकेकै होला। नेपालको पहिला पनि लास्ट इयर हामीलाई इस्कुस यस्तै भएको थियो, तर फल चाहिँ फलेन क्या, पात मात्र लहरा मात्र यत्तिकै भएको थियो। फल्नुपर्ने हो यो चाहिँ। हाम्रो त्यो मेजर्नी दिदीले चाहिँ दिनुभएको फल्छ। म अवश्य अर्को भ्लगमा इस्कुस यत्रो यत्रो फलेको यस्तरी देखाउँछु तपाईँहरूलाई। ल, यो त के गाँजाकै बोट जस्तो रहेछ त। आमामा, यस्तो यस्तो गरेर गाँजाको चोप निकाल्दै यस्तो यस्तो गरेर पहिला हामीले टिप्थ्यौँ गाउँघरमा। यो मकैहरू छ पनि गएछ, पानी हाल्दैछ। अब पानी हालिन्छ, घर गइन्छ। यहाँ आउनुहोस्, मेरो घरमा आउनुहोस्, मेरो ठाउँमा आउनुहोस्। को कोलाई बारी गर्नु मन छ गर्नुहोस्। यी वालसाल छ यी। नेपालमा हिमालबाट झरेको पानी जस्तै सल्लल्ल छ यहाँ चाहिँ। वालसाल, पानीको चिन्ता नगर्नुहोस्। फ्री, सबै फ्री हो। अहिले तपाईँहरूको ठाउँमा पानी यति पानी चलाउँदाखेरि कति बिल उठ्छ, यहाँ मेरोमा फ्री छ पानी। त्यही भएर आउनुहोस्, बारी गर्नु छ भने मेरोमै आउनुहोस्। घाम पनि आएछ मजाले, पानी लगाउनु पर्छ यसरी। किन अहिले निकै पानी परेको छैन क्या युकेमा। म त यो हाम्रो ठाउँमा त निकै पर्छ पानी। हेर्नुहोस् त आमा, सनफ्लावर फलेको राम्रो राम्रो राम्रो। सिमी पनि एक झोलै टिप्यो। अहिले म देखाउँछु। अब कसरी खाने भइरहेछ त्यस्तो त्यो अर्ग्यानिक सिमी। कसलाई दिउँ दिउँ, कहाँ लगेर फ्याल्नु, के गरौँ भएको छ त्यो सिमी चाहिँ। तपाईँहरू भन्नुहोस् के गर्नु, त्यो एक बोरै छ सिमी, एक झोलै छ। अझै टिप्नु भ्याएको छैन, अझै कति छ। टाइम भएन नि त अब टिप्नु, अब सबै टिपेर नि के गर्नु एकैछिनमा, बिस्तारै बिस्तारै टिप्नुपर्छ। जस भन्नुहोस् मलाई, म दिन्छु। यहाँ के गरौँ, कहाँबाट के गरौँ के गरौँ भयो, त्यो सिमी यति टन्नै भएको छ। अब के गर्दा राम्रो हुन्छ है? मेरो जस मेरो एउटा नयाँ गीत म भरे हाल्छु होला, भरे भोलि। यो चाहिँ सबै हाम्रो आम नेपालीहरूको लागि हो, परिवार, फ्यामिली सङ, दुःखको गीत छ, दुःख सुख म अहिले भन्दिनँ। मेरो त्यस्तै काम परेर म त्यही भएर हिजो लामो म्युजिक भिडियो गीत नबनाएको, म्युजिक भिडियो नहालेको है। प्रतीक्षा गर्नुहोस्, म एउटा गीत सबैको लागि भनेर, जसको घरमा दुःख परेको छ उनीहरूको लागि है। ओके। लु हेर्नुहोस् त, आम्मामा। राखिदियो, अहिले गर्छु फेरि। घाम पनि डुब्नु आँट्यो, पानी हाल्दैछु है। को कोलाई के के सब्जी बारी गर्नु मन छ भने आउनुहोस्, मेरो ठाउँमा आउनुहोस्, प्रशस्तै म भनिदिन्छु होइन। पैसा पनि सस्तो छ, वर्षको कति पनि दिनु पर्दैन। पानी वालछाली छ यी, नेपालमा हिमालबाट झरेको जस्तो पानी छ, छ्यालछ्याली छ। हेर्नुहोस्, हेर्नुहोस् यता के फुलेको, सनफ्लावर हेर्नुहोस्, कति राम्रो देखेको छ। आम्मा, देख्नु भएको छ मलाई? यहाँ हेर्नुहोस्, सयपत्री फुल हेर्नुहोस्, अब फल्दैछ। पानी प्रशस्त, स्विमिङ पुल, जे गर्दा नि हुन्छ। सिमी पनि एक बोरै टिप्यो। अब के गर्नु भएको छ त्यो सिमी? खानु, कति खानु सिमी फाल्नु, अब बिस्तारै बनाएर, ओछ्यान बनाएर अब नापिन्छ उठिन्छ सिमीमै। अब कति अब त्यही भएर भनेको मैले नेपालको बाँदर सबै यहाँ पठाइदिनु भनेको, झोबरालाई, हर्क साम्पाङलाई सबै अब बाँदरलाई दिन्छ। नेपालको अब युकेको बाँदरले जति खाँदा नि हुन्छ अब है। त्यही भएर म अब पोस्ट भन्नुहोस्, कमेन्ट गर्नुहोस्, म पठाइदिन्छु। पोस्ट अफिसहरू झ्यालबाट हेर्दै गर्नुहोस्, पोस्ट रुमहरू कोठा कोठा होइन, ढोका हेर्नुहोस्, डेलिभरी आउँछ होला, सिमीहरू पठाइदिन्छु। आउनुहोस् है, मैले तर गफ दिएको होइन, साँच्ची हो। मेरोमा पानी छ्यालछ्याली छ। यी यसरी यसरी हालिदिन्छ, स्विमिङ पुलै छ पानी त। मकै रोपिरहेको छु, हेर्नुहोस् यहाँ देख्नुभयो, यी अझै छ, यी कति छ कति छ सिमी त, यी टिप्नु बाँकी नै छ यति सिमी हेर्नुहोस् त। आमामा, यो त कहिले खाइसक्नु यो? को को खाने हो भन्नुहोस् है, कमेन्ट लेख्नुहोस् खाने भए। यो अर्ग्यानिक बोडी सिमी हेर्नुहोस्, अझै टिपेको छुइनँ, कति छ टिप्नुपर्ने, जति टिपे नि जति टिप्यो उति नसकिने क्या। अरूको त जति टिप्यो नाश भइहाल्छ होइन, मेरो त जति टिप्यो उति फल्छ। यो कति छ, आज एक बोरा मात्रै टिपेको, त्यो पनि के गर्नु के गर्नु भएको छ त्यो सिमी पनि। कति चाहिँ खानु, अब फ्यालिदिन्छु होला हौ त्यो सिमीहरू पनि। फ्याल्नुभन्दा अगाडि नै अब मान्छे तपाईँहरूलाई यसो चाहिएको छ भने भन्नुहोस् है, है ल त। यो हेर घाम कस्तो दामी आएको छ, यसो घाममा देखाइदिएको, डुब्न आँटेको गोधुली साँझ देख्यौ, पानी झरेर आमामामा दामी देख्छु कि मेरो यो ठाउँबाट चाहिँ गोधुली साँझ पानी। आमामामा। लु हेर्नुहोस् मकै फर्सी पानी वालसाली छ यी। अरू ठाउँमा यसरी पानी हाल्यो भने त ओहो मार्छ नि, ढाड भाँचिन्छ बिजुलीको बिलले, ए पानीको बिलले। खानु त पाउँदैन पिउनु त। आज के के टिप्यो भनेर यी हेर्नुहोस् त। अघि मैले भनेको थिएँ नि एक बोरै टिप्यो सिमी, यो सबै सिमी हो नि फेरि। यी यहाँ नजिक ल्याउ त, आमामाम कस्तो गरौँ यार, सिमी टिप्यो। यी हेर्नुहोस् यहाँ के हो यो थाहा छ? यी फर्सीको फुल, यसलाई अब मजाले खानुपर्छ। कसरी खाने थाहा छ? त्यो फिस एन्ड चिप्स गरेको जस्तो क्या, ब्याटर, टेम्पुरा ब्याटर, चाइनिजको हुँदैन टेम्पुरा ब्याटर डुबायो, डिप फ्राई गर्यो, अबै कुरुम कुरुम खानु दामी हुन्छ, क्रिस्पी हुन्छ। त्यो फिस एन्ड चिप्स जस्तै क्या पकाउने हो क्या। नफ्याल्नुहोस् है, कतिले फ्याल्दो रहेछ, सबैले फ्याल्दो रहेछ, यो नेपालीहरूले सबैले फ्याल्छ फुल। यो खानुहोस्, टिप्नुहोस्, घर लानुहोस्, मजाले धुनुहोस्, पखाल्नुहोस् होइन। अनि टेम्पुरा बटर, त्यो फिस एन्ड चिप्सको त्यो ब्याटर बनाउनुहोस्, त्यो पिठो दुध अन्डा यसो घोल्नुहोस् होइन, मरमसला हाल्नुहोस्, के के आफूलाई जे जे हाल्नु छ हाल्नुहोस् मसला, पातलो पातलो बनाउनुहोस्, मोटो होइन नि, पातलो पातलो ब्याटर बनाउनुहोस्, टेम्पुरा ब्याटर भन्छ नि त। अनि डिप फ्राई गर्नुहोस्, दामी हुन्छ। फर्सीको फुल हेर्नुहोस्, यो झोलाभरि अघिको सिमी हो। यहाँ देखाउ त सिमी, सिमी नै सिमी छ, देख्नु। घर के हो यो, यो के हो यो? काँक्रा टिपियो, यो काँक्रा अघि यस्तो कोचेको त कति खानु, अनि हेर्नु कति यस्तो त्यो छ्यालो छ्यालो फ्यालेको जस्तो कति फ्याल्दै फ्याल्दै अरूको बारीतिर उतातिर ढल्दै धेरै के गर्नु त अब खाइ नसकेर यसरी ए सबैलाई बाँड्यो, गाउँघरतिर चाहिँ बाँड्दा बाँड्दा जति बाँड्यो उति फलेको फलै गर्छ। यस्तो कोचेको त कति खानु, त्यही भएर बाँदरहरू सबै यहाँ पठाइदिनुहोस्, युकेको बाँदरहरू सबैजना आउनुहोस् खानुको लागि। अब को को खाने भन्नुहोस्। ल ल, अस्ति पनि टिपेको थियौँ भक्कु सिमी र एक झोला फुल, के अरे फर्सीको फुल। यी आज पनि फर्सीको फुल, फर्सीको बुट्टा, सोप अझै छ झोलाभित्र छ। यहाँ लट्टे हेर्नुहोस् है, यहाँ लट्टे छ, के के छ। यी आलु भइहाल्यो होइन, देख्नुभयो टन्नै गोधुली साँझलाई। अब जानुपर्छ। ल हेर्नुहोस् है, यहाँ कम्तीमा नि छ होला 60-70 पाउन्डको माल सामान है। ल आमामाम, अर्ग्यानिक धेरै छ। ल ल, बाई बाई सबैजनालाई, take care. Like, subscribe, share गर्नुहोस् है। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हेल्प गरिदिनुहोस् सबैले। म के के देखाइरहेको छु नि तपाईँहरूलाई अपडेट है। ओके, हुन्छ, बाई बाई।